यहाँ बस्नु छ केन्द्रबहादुर युङहाङ। अब यहाँ चाहिँ नागाल्यान्डको छ यहाँनिर। ल अब जङ्गल अब चाहिँ पुग्न आँट्यो, 5 मिनटमा पुग्छ, 5 मिनटमा पुग्छ।
लु यो ब्यागहरू राखौँ उता।
मलाई थाहा भइसक्यो उसलाई यहाँ जानु होइन, भाग्नलाई हतार भएर हिँडिरहेको छ।
होइन, उहाँको मालिकलाई बोलाउनु भएको हो कि
होइन
होइन?
अब यहाँ आउनु पनि सक्नु आउनु थाहा भइसक्यो।
उहाँले भन्छ मालिकमा गएको हो कि
भनाइ चाहिँ अब त्यसरी जाँदैछ, तर
भनाइ त्यही हो, तर मान्छे भाग्नमा हतार छ कि।
आउँदैन होला। अब कहाँ कहाँ गएको भनेर सोध्नु भएन?
कमसेकम
पेरेन्ट मालिककोमा जाँदैछु भन्छु।
खुट्टा आफ्नो
यहाँको कति
भनाइ चाहिँ अब त्यही मालिककोमा गएको, त्यहाँ जाने भन्नु होला जस्तो दाइहरूले
10 मिनट बादमा काम छ भने पनि म यो
बसाइ चाहिँ यहीँ
होइन।
काममा जाँदैछु,
बस्नुहुन्छ?
अब हेरौँ न,
बस्दै गएको
बसाइ यहीँ हो।
आउनुहुन्छ फर्केर आउनुहुन्छ, अब सल्लाह गरौँ, आउनुभयो भने ठिकै छ, आउनु भएन भने अब हामीले यहाँसम्म आएको हो, उहाँ बसेको ठाउँसम्म घरैसम्म आइयो।
घरसम्म बसेको घरसम्म आयो?
अब हाम्रो लागि पनि होइन, बाजेको लागि अब सबै पछि गएर बस्नु यता त्यो भयो भने सबै हामीलाई पनि राम्रो हुन्छ, बस्थ्यौँ भन्ने हाम्रो पनि हो। बाउलाई यहाँसम्म खोज्दै अब उतातिर मान्छेहरूको भनाइ पनि छ, खासै छोराले बाउ खोज्नु नजानु भनेर, त्यही पनि मान्छेहरूको भनाइ किन सुन्नु भनेर यहाँसम्म हामी आफ्नो उसले आएको छौँ।
नियम पनि
हामी मेरै बाउ हो, म जान्छु भनेर यहाँसम्म आएको छु।
आफ्नो बुवा किन
अब हुन त अब भाइहरू कान्छा भाइहरूले त अब यत्रो गर्ने, यत्रोसम्म बाउ त्यस्तो भयो, अब यहाँसम्म खोज्यौ, मिडिया हाल्यौ, अब बाउ छ भन्ने पत्ता लगायो, बाउ त अब त्यत्रो पत्ता लगाउँदा आउँछु भनेर उसले गर्दैन भने किन जाने भनेर कान्छा भाइहरूले भनेको पनि हो। तर मैले घरमा बाउहरूले घरमा तुम्बाहरू अब फुपूहरू हामी सबै भएर त्यस्तो म दाई भाइहरूलाई, दाई भाइ दाई छ, दाई पनि छ मेरो भाइ छ,
तपाईँको माया लाग्यो।
मन
उनीहरूलाई मै भन्छु होइन त्यो होइन, पछि हामीलाई जे होला यताउति होला, अनि पछि ऊ हुने त बाउ आमालाई चाहिने त बुढाबुढी नै हो। अब जुन भनेको अनि अहिले मेन भनेको बाजेलाई बाउको खाँचो छ, त्यो भएर चाहिँ हो क्या खास मेन खोज्नु आएको। अब भाइहरूले भनेको अब जति दाइहरूले भन्छन्, दिदीहरूले पनि, अब दिदीले पनि पहिले अब अहिले उ गरेर के गर्नु
चाहिने
धम्की त मैले के मारिहाल्थेँ।
भन्नुहुन्छ होइन। अब पछि अब बाजे त्यस्तो भएपछि सबको सल्लाहले यत्रो गरेको, अब अहिले सबै उताबाट सोधेको सोधेको छ मलाई।
म पनि आएपछि उतारोमा बिहा भएर
कमसेकम मै কথা নহ মালিক কাম আমি हो अनि सब কথা করিলা
अब बाउको अब यो छ हालत कसरी हुन्छ त, कमसेकम अब होइन ठिकै
यहाँ भेटेपछि नमस्कार त गर्नुभयो नि
হাজার সুবিধা আছে কথা বলিলা
घृणाले गर्नुभयो
तपाईँले, नमस्कार नफर्कै भागिहाल्यो,
প্ৰথম
खासै
कहाँको फर्काउनु बोल्को त बोलेन,
बोल्नै भने रिसेर आएको थियो पुरा
बोल्नु त बोल्नु फर्केर हिँड्नु झनक्कै।
पुरा रिसाएको
सेतोमा सेतो त्यो मान्छे चाहिँ होइन, पुरा रिसेर आएको थियो नि त। देख्नुभयो नि तपाईँको बुवाले?
म देख्नुभयो, मैले पनि देखेँ, अब उही नै हो भन्ने थाहा भइहाल्यो नि त। फेसबाट मेरै फेस हेरेर मलाई पनि थाहा भइहाल्यो नि, मेरै फेस जस्तै रहेछ बाउको, मासु पनि झन् उस्तै हो, सेमै रहेछ, अनि थाहा भइहाल्यो नि मलाई हेर्दै अनि।
होइन, तपाईँको सेम रहेछ क्या, सेम रहेछ, अनुहारै सेम।
गाउँकाले पनि भन्दैछ।
अब त्यही हो, अहिलेसम्म आइयो, अब आज यहाँ घरमै आइपुगेको छौँ, हिजो त्यत्रो खर्च आइएछौँ।
त्यत्रो खर्च गरेर आएको बाउले
उसलाई के को ऊ छ हौ, अब यहाँदेखि जान उसको खर्च एक रुपियाँ पनि चाहिएन क्या हामीलाई त, पैसै चाहिएन, ऊ त्यसै जाँदा हुन्छ, उसले यहाँ जे छ त्यही छ सबै राखिराखेर जाँदा पनि हुन्छ, पछि आएर मिलाउँ गरौँ। यहाँ हुन्छ, यहाँ दाइहरू हुनुहुन्छ, उहाँलाई जिम्मा दिँदाखेरि मिलाएर यताउति पछि गर्दा पनि हुन्छ। हामीलाई ऊ खाँचो छैन क्या उसको पैसाको खर्चको यताको त्यो, हामी नै सबै यहाँ गरेर लान्छौँ भनेर हामी आएको छौँ। मलाई के हामीलाई के उसको त्यो त यो अलिक
ठिक लागेन जस्तो लाग्यो।
ठिक लागेन।
त्यस्तो अब रिस भनेको होइन, जुनलाई पनि हुन्छ, मेरो पनि तातै रिस त बाउको जस्तै होला, तर त्यो होइन नि त, बुझ्ने ठाउँमा कस्तो ठाउँमा अब यत्रो गर्दा मान्छेले के भन्छ, यत्रो खोज्यो यत्रो ठाउँमा पुग्यो, बाउको लागि त्यति पनि आइदिएन, कुनैले राम्रो भन्छ। अब यति गर्दा नेपाल जानु होइन, नेपाल पछि जाँदा मान्छेले के भन्छ, कसैले पनि हेर्दैन बाउलाई।
हेर्दैन हेर्दैन।
कहाँ हेर्छ कति त
अब दुनियाँले हेरिरहेको छ नि त यो भिडियो त यत्रो गरेको त, अनि यत्रो गरेर पनि गएन भन्दा अनि नेपालमा कसले चाहिँ राम्रो भन्छ त, कसैले होइन।
दुनियाँले हेरिरहेको
बाउको लागि त्यति गर्नु नसक्नेलाई के ल्याएको भन्छ, हामीलाई नै नराम्रो देख्छ नि पछि त, पछि गएर त।
मेरो बाउ हो भने म त हेर्दै हेर्दैन साँच्चै यतिको गरेँ।
अनि यतिसम्म गरेर
यतिसम्म हामीले पनि गरेर अब गएन भनेदेखि पछाडि दुःख पर्दा हामी पनि हेर्दैनौँ,
कहाँ हेर्छ त, यहाँको समाजले कहाँ हेर्छ त?
हामीहरू के हेर्ने, हाम्रो हेर्ने আমাকে পৰা বি চাবলৈ বি নাই,
हामी पनि हेर्दैनौँ त्यसो भए। মই खान कि बेसी ताई दुख पाइले नसबो।
अनि यत्रो गरिदिएर अनि
दुख पाइले আমাকে বি নাচাব।
किनभने নাই सिधा बुझ्यो भला छैन।
अब अहिले नगरेर पछि बादमा बितिसकेर पछि ऊ बुढो भएर आउँदाखेरि त्यो मान्छे कसैले हामी बाउ आउँदा हामीले अपनाउँदा पनि कसै मान्छे त राम्रो भन्दैन।
तो ताखान भी আমি কমিটি আছে তাখানবিলাক কমিটি আছে না প্ৰেচিডেণ্ট তাই আছে তো তাইকে ফোন দিছে, মই তাৰপিছত
कस्तो रिसाएर होइन।
अब
अब उहाँको बुवा, तपाईँको हजुरबा, उहाँको बुवा पो सिकिस्त बिमारी छ, 30 वर्ष भयो।
अनि त्यस्तो छ र पो हामीले खोजेको त।
अब माया पलाउँछ भनेको झट्टै रिसाएर गयो। यहाँ कहाँ बस्छ भने म देखाउँछु दर्शक आउनुहोस्। यहाँ रहेछ घर, उता
अहिले अब भनौँ भटिलो मटिलो छ, ताकत छ होइन,
छोराले पनि नहेर्ने रिसाएर गयो। यहाँ माथि सेतो सेतो रहेछ, तपाईँले छलाक्कै मैले भिडियोमा मात्रै कैद गर्नु पाएँ। अनि यो घरमा बस्नुभएको छ है।
यता फर्क्यो,
यहाँ हेर्नुहोस्, 30 वर्षदेखि यता यो जङ्गलको केन्द्र माया हुनुहुन्छ यहाँ माया खतरनाक छोरी।
हामीहरू यहाँ आएको छ नि त होइन।
अनि यहाँ हेर्नुहोस्, यस्तो घरमा बस्नुहुन्छ 30 वर्ष, विगत 30 वर्ष यता। अब यहाँ उहाँले कहाँ भैँसी पाल्नु भएको छ हौ, यहाँ आहाल छ, त्यहाँ सबै त्यहाँ भैँसी पालेको होला। अनि भर्खरको रहेछ कि छोरा जस्तो भर्खरको रहेछ कि अचम्म लाग्यो कि उहाँको श्रीमती त बुढी छ। हेर्नुहोस्, अब फेरि छोराको नि, अब छोरालाई पनि केही भनेन। नमस्ते, म देवेन लिम्बू। अहिले चाहिँ मिसन पुरै भइसकेको कुराहरू छ, तर उहाँ देख्ने बित्तिकै भागो र म मालिकमा जान्छु भने भागिहाल्यो। अनि यहाँ खतरनाक ठाउँ पनि भनेर बुझिन्छ, यो एकान्त ठाउँ हो, यहाँ जे पनि हुनसक्छ। अब जे भए पनि हामी आएको मान्छे हो होइन। यस्तो रहेछ यहाँ पछाडि हेरौँ। अब यस्तो जङ्गलमा बसेको 30 वर्षदेखि यता। ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यो घर देखाउनुहोस् वरिपरि। अब यहाँ के के पालेको छ त, कुखुरा पालेको छ कि के पालेको छ? हामी त लाग्यो अब 30 वर्ष यता सामान यता बोली बोल्छ भनेको धडक्कै रिसाएर पुरा कालोमा कालो मुख पारेर निस्किनु गयो। उहाँको छोरालाई पनि केही नभनी निस्केर जानुभयो।
हेर्दै हेर्दै हेर्नु भएन नि,
हेर्दै हेर्दै हेरेन। अनि अचम्म लाग्यो कि यो अहिलेसम्मको संसारकै ठगेको अब के, अब यस्तो तरिकाले त हामी छोडेर जान्छौँ होइन। अनि पछि अब यहाँको नेपालीले पनि समात्ने नहेर्ने।
जुका हुन्छ त्यो त।
अब जुन दिन मान्छेको समस्या हुन्छ नि, ल हेर्नुहोस् त, यो यस्तो छ जङ्गल, ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब ठ्याक्कै यहाँ माथि यसरी घुमाइ घुमाइ क्यामेरा देखाउँदैछु, ल हेर्नुहोस्, यहाँ माथि हेर्नुहोस्, ल कत्रो जङ्गल छ। यो जङ्गलको बिचमा एउटा घर छ। ल 30 वर्ष यता 2 महिनाको बच्चा जम्ले छोरा छोरी, अनि यो अहिले भर्खर आउने त्यहाँ सञ्जय लिम्बू छ, उहाँ चाहिँ 3 वर्षको हुनुहुन्थ्यो अरे। त्यस्तोमा छोडेर आउनुभएको, कम्ती माया जोगाउनु पर्ने, जाग्नु पर्ने, तर खैर यहाँ यस्तो भएन। हामी प्रत्यक्ष रूपमा देख्यौँ पनि। मेरो क्यामेराले अलिकति मात्रै कैद गर्नु पायो होला, त्यत्तिकै गाडीबाट निस्किहाल्नु भयो, बिस्तारै निस्किनु भयो। अनि त्यो कारणले पनि छोराले पनि कस्तो नमज्जा गर्यो क्या होइन, नमस्ते त गर्यो होला नि होइन, नमस्ते नै फर्काउनु भएन बुवाले। अब भरे के हुन्छ सल्लाह, अब सल्लाह गरौँ बस्छौँ, के कस्तो हुन्छ। मान्छे चाहिँ मूर्खै रहेछ भन्ने कुरा बुझ्यो है त।